दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेकपा एमालेका गतिविधि र सरकारका गतिविधिहरूमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै सरकारका कामतर्फ यहाँको ध्यानाकर्षण गराउँछु। 2 महिना पनि बित्यो, एमाले र काङ्ग्रेसको नेतृत्वमा यो सरकार बनेपछि ठुलै कायापलट हुन्छ भन्ने एउटा विश्वास गरिएको थियो, तर 2 महिना बित्यो, के उपलब्धि देखिएन नि, के भएको?
हजुर, अब तपाईँले ठिकै भन्नुभयो कि नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा 7 बुँदे सहमति भएर हामीले केही उद्देश्य निर्धारण गरेर मुलुकको सङ्कटको निवारणको निम्ति यी दुईटा मेजर राजनीतिक दलहरूको बीचमा सहमतिको आधारमा हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकारले 2 महिना व्यतीत गर्यो। तपाईँले ठिकै भन्नुभयो। तर 2 महिनामा नै सरकारको मूल्याङ्कन गर्ने बेला चाहिँ भइसकेको छ। एटलिस्ट पनि संसदीय मूल्य मान्यता अभ्यास परम्परा र अहिलेसम्मका हाम्रा अभ्यासहरूले पनि के गर्छ भने सरकारलाई कम्तीमा 100 दिन व्यतीत गर्न दिनुपर्छ। अनि त्यही त मैले भने नि त, हुने बिरुवाको चिल्लो पात यसले प्रारम्भ चाहिँ के अरे भनौँ सुखद नै गरेको छ।
हुने बिरुवाको चिल्लो पात।
जस्तो चाहिँ एक त सरकारको मूल्याङ्कन गर्ने र सरकारको बारेमा टीका टिप्पणी गर्ने 100 दिन पनि व्यतीत नगरिकन यसको बारेमा फाइल खोल्नु त्यति उचित होइन। यो मैले मेरो कुरा गरे होइन, हाम्रा अहिलेसम्मका अभ्यासहरूले नै त्यो कुरा गर्छ कि सरकारको हनीमुन डे उसलाई मनाउन दिनुपर्छ। त्यसपछि सरकारले के कुरा ठिक गर्यो, के कुरा बेठिक गर्यो भनेर सरकारको बारेमा मूल्याङ्कन गर्ने बेला चाहिँ त्यति बेला हो। तर अहिले म तपाईँलाई यही भन्दैछु, हो ठिक छ त, त्यही त अहिले सरकारले जम्मा दुईटा कुरामा मुख्य मुद्दा बनाएको थियो उसले।
अब 100 दिन पुग्न 40 दिन बाँकी न हो, 60 दिन त कटिसक्यो।
एउटा मुद्दा हो चाहिँ अहिले हामी जुन खालको निर्वाचन प्रणालीबाट मुलुकलाई गभर्न गर्ने जुन प्रक्रियाबाट अगाडि गइरहेछौँ निर्वाचन प्रणाली, त्यो असाध्यै महँगो छ र यसले चाहिँ के अरे भनौँ अनेक किसिमका विकृति र विसङ्गतिहरू जन्माउँछ र यी संविधान कार्यान्वयनको 10 वर्ष पुगिसकेपछि यसको समग्र संविधानको पुनरावलोकन गरेर त्यसपछि संविधानमा अभ्यासको हिसाबमा र प्रयोगको हिसाबमा संविधान कहाँ कहाँमा हामीलाई चुनौती आए, कठिनाइहरू आए, कहाँ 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 यसलाई चाहिँ नयाँ ढङ्गले व्यवस्थित गर्नुपर्नेछ, सम्बोधन गर्नुपर्नेछ भन्ने विषयमा दुईटै राजनीतिक दल गम्भीर भएर दुईटै राजनीतिक दलहरूले यसको पुनरावलोकन चाहिँ 10 वर्ष लागेपछि पुनरावलोकन गर्नै पर्छ भन्ने विश्वासका आधारमा एउटा काम यो गरे हो। दोस्रो कुरो 10 वर्ष पुग्न केही समय बाँकी नै छ। दोस्रो कुरा भनेको त्यसको पुनरावलोकन गरौँ र त्यसको निम्ति पुनरावलोकन गर्ने भनेको त एउटा कुनै टिम बनाएर पुनरावलोकन गर्ला, दलहरूमा छलफल होला, यत्रो पार्लियामेन्ट छ पार्लियामेन्टमा छलफल होला, राजनीतिक दलहरू छन् राजनीतिक दलहरूसँग छलफल होला र सहमतिका जुन जुन बिन्दुहरूमा सहमति हुन्छ त्यसपछि पुनरावलोकनबाट आएका मुद्दाहरूलाई व्यवस्थित गरेर अनि हामी त्यो प्रक्रियामा जान्छौँ। त्यो प्रक्रियाको बारेमा नै अब त्यहाँ त के भइसक्यो भने 2 महिना सरकार भइसक्यो, खोइ त संविधान संशोधनको मुद्दा एउटा एक मैले त ठिक छ मैले माने।
अनि कार्यशैली सुस्त भयो, कार्यशैली सुस्त,
नम्बर 2 चाहिँ हामीले मुलुकको आर्थिक सङ्कट र जुन खालका चुनौतीहरू आर्थिक क्षेत्रमा थिए, आर्थिक क्रियाकलाप ठप्प थियो, विकास निर्माणहरू ठप्प थिए, आर्थिक गतिविधि थिएन, त्यस्तो बेलामा सरकार आएर तपाईँले सरकार सञ्चालन गरिसकेपछि सरकारले जुन खालको मौद्रिक नीति अवलम्बन गर्यो, जुन नीतिका साथ सरकार अगाडि बढ्यो, जुन खालको एउटा विश्वासको वातावरण तयार गर्यो, बिस्तारै सरकारले र नेपालको अर्थतन्त्रले एउटा ट्र्याक, एउटा पोजिटिभ ट्र्याक चाहिँ समातेको छ। त्यसैले एउटा बिग्रिएको समग्र चिज बिग्रिएको चिजलाई एउटा चाहिँ सुधारको एउटा प्रक्रियामा अभियानमा अगाडि बढाउँदाखेरि त्यसले केही टाइम त लिन्छ नि, तर होइन गति ठिक छ।
जस्तो गति किन सुस्त भन्ने हो? जस्तो भनौँ 2 महिना पुगेपछि प्रधानमन्त्रीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै हुनुहुन्छ।
हजुर
2 महिना बितेपछि, 2 महिना बितेपछि तपाईँहरू सरकारको न्यूनतम साझा कार्यक्रम के हो भनेर एउटा कार्यदल बनाउँदै हुनुहुन्छ।
हजुर
यस्तो गति सुस्त गर्ने हो?
होइन होइन दुईटा कुरा हुन्छ यसमा।
60 दिन कट्छ यो सामान्य काम गर्न?
तपाईँको के छ भने कतिपयले 7 बुँदे सहमतिको जे कुरामा हामीले प्राइम त्यसलाई एजेन्डा बनाएका छौँ त्यसैलाई नै एउटा चाहिँ न्यूनतम कार्यक्रमको रूपमा डेभलप गरेर जाँदा पनि हुन्छ भन्ने कुरा पनि बहस भयो।
र अर्को कुरो चाहिँ साझा न्यूनतम कार्यक्रम बनाएर लिएर जानुपर्छ भन्ने विषयमा त्यसले चाहिँ के अरे एउटा निष्कर्षमा पुगेपछि नै बनाउने हो। निष्कर्षमा पुग्यो, उहाँहरूले बनाउनु भयो, काम गरिरहनु भएको छ।
यो त चलन हो नि। नयाँ सरकार बनेपछि त्यसको प्राथमिकता के, त्यसका नीति कार्यक्रम के भन्ने कुरा त यो त सामान्य कुरा हो नि।
अनि मैले सोध्न हो ठिक हो, हो ठिक हो। प्राथमिकता के हो भन्ने त कुरा त हामीले त बताइसक्यौँ नि त। पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता मुलुकको अर्थतन्त्रलाई एउटा लयमा फर्काउने चाहिँ यसको पहिलो प्राथमिकता हो। त्यो दिशामा नेपाल सरकारले त्यो गति चाहिँ पोजिटिभ लियो कि लिएन, सकारात्मक दिशातर्फ गयो कि गएन भन्दाखेरि त्यो सकारात्मक दिशातिर गयो। त्यो सेयर बजार हेर्नुहोस् या आर्थिक गतिविधिहरू हेर्नुहोस् या जस्ता खालका चुनौतीहरूबाट अर्थतन्त्रको क्षेत्रमा जुन खालका मुद्दाहरू उठेका थिए ती मुद्दाहरू बिस्तारै समाधानको दिशातर्फ अगाडि गइरहेछ। फेरि समाधान भयो म भन्दिनँ, सम्पूर्ण अब सङ्कट मोचन नै भयो त्यो कुरा होइन। त्यसपछि हामीले अन्य विधामा गभर्मेन्टमा मन्त्रीहरूले 2 महिना गएर के के काम गरे त, कामको बारेमा प्रधानमन्त्रीले त कामको स्पिडमा काम के के गरिरहनु भएको छ, 1 महिनामा के गर्नुभयो, 2 महिनामा के के गर्नुभयो, ऱ्यापिडली सुधारका काम गर्नुहोस्, एटलिस्ट 5वटा गर्नुहोस्, 6वटा गर्नुहोस्।
तर मन्त्रीहरूको पर्फर्मेन्ससँगै प्रधानमन्त्री असन्तुष्ट भएको कुरा सुन्नमा आएको छ।
अब त्यो त अब यो प्रधानमन्त्री चाहिँ कार्यकारी प्रमुख हुने व्यवस्थामा मन्त्रीहरूले कसरी काम गरिरहेका छन्, उहाँले अपेक्षा गरेको अनुसार काम गरेका छन् कि छैनन्, त्यसको बारेमा उहाँले चाहिँ रेखदेख गर्ने, त्यसलाई परिचालन गर्ने एउटा टिम क्याप्टेनको हिसाबले काम गर्दाखेरि मन्त्रीहरूको पर्फर्मेन्स चाहिँ कस्तो रह्यो भनेर इभालुएसन गर्ने त प्रधानमन्त्रीले नै हो नि त। इभालुएसन पनि गर्ने प्रधानमन्त्रीले नै हो, मन्त्रीहरूलाई झकझक्याउने पनि प्रधानमन्त्रीले नै हो, यी काम गर्ने हुने र यी काम गर्न नहुने भनेर भन्ने पनि प्रधानमन्त्रीले नै हो भन्दा जनताले अपेक्षा गरे अनुरूपको जसरी रिजल्ट 1 बाई 1 गरेर रिजल्टहरू पब्लिकले खोजिरहेछ, त्यो सिचुएसन निर्माण नभइकन एउटा वातावरण पनि त हो नि, त्यो वातावरण निर्माण नगरिकन जनअपेक्षा जे छन् आज 1 2 3 4 5 भनेर त त्यसलाई चाहिँ काउन्ट हुने गरी कामहरू भइरहेछ।
तपाईँहरूलाई कस्तो वातावरण चाहियो हो र? काङ्ग्रेस एमालेको यति ठुलो बलियो सरकार बनाएको छ, योभन्दा अर्को वातावरण के चाहियो?
होइन, तपाईँले भने नि त वातावरण त तपाईँले देख्नु भएन, पार्लियामेन्टमा के मुद्दामा हामी बहस गरिरहेछौँ
त्यो त सत्ता पक्षले आफू जिम्मेवार भएर विपक्षीलाई चित्त बुझाएर हिँड्ने दायित्व त तपाईँहरूको हो नि।
समाजको होइन, सरकार पक्षले अब कुन पार्टीले कुन दस्तावेजमा आफ्नो आन्दोलनको क्रममा के के कुरा उसले भनेको छ र संस्थागत गरेको छ त्यो कुरा चाहिँ सबै राजनीतिक दलले मानिदिनुपर्छ भन्ने हिसाबले हिँडेर पार्लियामेन्टमा त्यो बहसको विषय हो कि होइन भन्ने कुरा चाहिँ हेर्नु पर्यो। टिट फर ट्याट हुन्छ क्या तपाईँले। कहिलेकाहीँ प्रधानमन्त्रीजीले पार्लियामेन्टको रोस्टममा उभिएर जसरी फायरिङ खोल्नुभयो नि, जस्ता जस्ता शब्दहरू प्रयोग गरेर यो गभर्मेन्टको बारेमा, प्रधानमन्त्रीको बारेमा या सत्तारूढ दलहरूको बारेमा, यो सरकार गठनको प्रक्रियाको बारेमा उहाँले जुन अभिव्यक्ति राखेर उहाँले फायरिङ खोल्नुभयो नि त, खोले चाहिँ
उहाँ त विपक्षी दलको नेता हो
होइन, विपक्षी दलको नेता पनि त, विपक्षी दलको नेताले पनि त रचनात्मक सकारात्मक सुझावहरू दिन सक्छ। सरकार डिरेल गर्दैछ भने सरकारलाई भन्न सक्छ।
नै, सत्ता पक्षको निर्देशन अनुसार विपक्षी दलको नेता चल्ने होइन नि।
होइन, हामीले निर्देशन अनुसार चल्नुहोस् भनेकै छैन। तर कुनै पनि नेताले मुलुकको पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले उसले राख्ने शब्दहरू, उसले बोल्ने आवाजहरू भन्दा हामीले त के ठान्यौँ भन्दाखेरि भर्खरै झन्डै 9 वर्षसम्मको विभिन्न तहको सरकारमा बसेर बाहिरिनु परेको पीडाबाट आवेग उत्तेजनामा आएर व्यक्त गरेका एकदम रेस्पोन्सिबलै भएन त्यो हिसाबले जाने त।
उहाँले तपाईँहरूलाई उत्तेजित बनाउने प्रयास गर्नुभयो, तपाईँहरू उत्तेजित हुनुभयो, संयमित हुन सक्नु भएन,
त्यसो हो, हामी उत्तेजित होइन, हामी उत्तेजित हुनुपर्ने कुनै कारणै छैन।
उत्तेजित हुनुभयो नि।
होइन, हाम्रो
जनयुद्ध र हिंसाको बहस संसदमा प्रवेश गराएको कसले?
होइन प्रवेश गराएको कसले भन्दा त जसले फायरिङ खोलो उसले गरायो नि त।
नेकपा एमाले।
हामीले त काउन्टर गरे हो, एमाले काउन्टर गर्छ, किनभने नेकपा एमाले कुनै दल विशेषको शाखा होइन नि, उसले जे जे भन्छ त्यो कुरा भनेर हिँड्ने।
नेकपा एमाले जनयुद्धलाई हिंसा भनेर संसदको माहौल चाहिँ उत्तेजित बनाउने प्रयास एमाले गरे होइन।
होइन होइन, यो सशस्त्र द्वन्द्व हो, हिंसा हो भनेर त हाम्रा सबै लिटरेचरहरूमा हामीले लेखेका छौँ त। अर्को पार्टीको लिटरेचर बोलेर हिँड्ने होइन नि त। हामीले त हाम्रो लिटरेचरमा माओवादी जनयुद्ध हो, महान गर हो भनेर त हामीले भनेका छैनौँ नि त। हामीले सशस्त्र द्वन्द्व भन्ने कुरा लेखिएको छ क्याटेगोरिकल्ली।
संविधानमा के कुरा छ त्यसलाई मान्ने हो।
सशस्त्र द्वन्द्व हो, सशस्त्र द्वन्द्वको क्रममा विभिन्न ठाउँमा हिंसाहरू भए, मान्छे मारिए भनेर चाहिँ इभालुएसन त आज होइन त, 100 वर्ष पछाडि पनि त हुन्छ नि त यसको इभालुएसन।
खैर ठिक छ, यो बहसपछि अब माओवादीले के निर्णय गरेको छ भने जनयुद्धको अपमान भएसम्म, जनयुद्धलाई हिंसा भनुन्जेलसम्म हामी संसद चल्न दिन्नौँ।
हजुर, हजुर हजुर, होइन, अहिले जनताको प्राइम एजेन्डा यही हो भने जनताको प्राइम एजेन्डा महान जनयुद्ध भनिदिनुपर्छ भन्ने नै जनताको प्राइम एजेन्डा हो नि, जो अहिले माओवादीले पनि गर्दैन। माओवादी पनि त्यो स्कुल अफ थटबाट बाहिर निक्लिसक्यो। तपाईँले हेर्नु भएको छ नि, होइन त्यो त त्यसो माओवादी संसदमा संसदको गरिमामय संसद छ, उसले गर्ने हो नि।
अनि त्यो संसदमा निर्णय गर्ने को हुन् त? माओवादी होइनन्? त्यहाँ माओवादी पार्टीको प्रेजेन्स छ त।
होइन, माओवादी दलको त आफ्नो ओपिनियन राख्छ नि उसले।
उसले संसद चल्न नदिने निर्णय गरिसक्यो।
होइन, उसले गर्नु आफ्नो ठाउँमा छ त, उसले गर्ला त त्यसमा संसदमा बहस होला नि त। माओवादीले उठाएको कुरा ठिक हो कि या अरू दलले उठाएका कुरा ठिक होला नि त। संसद त एउटा सार्वभौम थलो हो नि त। तर यो भन्नु होइन, यो भन्नु भएन कहीँ निकास त अब सभामुखजीले खोज्ने विषय हो यो।
निकास के त? अब संसद सुचारू गर्ने निकास के?
त्यसको कुनै न कुनै बाटो पहिले होइन, कुनै होइन, त्यो त नेपाली शब्दकोशमा हामीले हेर्न सक्छौँ नि त हिंसाको के के अर्थ लाग्छ भनेर।
सभामुखले त फैसला सुनाइसक्नुभयो, हिंसा असंसदीय शब्द होइन। तर त्यहाँ हिंसाको कुरो थिएन, हिंसासँग जनयुद्ध जोडिएको थियो।
होइन, त्यो त जोडेर कसले बुझ्छ, हामीलाई नै भनेको हो भनेर कसैले बुझ्छ भने त अलग कुरा हो। त्यसैले एउटा कुरा तपाईँलाई म ऱ्यापिडली के भन्न चाहन्छु भन्दाखेरि नेकपा एमालेको तर्फबाट नेकपा एमाले माओवादी आन्दोलनमा उनीहरूले विकसित गरेका मुद्दाहरू र एजेन्डाहरूलाई नेकपा एमाले बोकेर हिँड्नुपर्छ भन्ने कुनै किताबमा लेखेको छैन।
हामी जनयुद्धलाई हिंसै भन्छौँ।
होइन, हामी सशस्त्र द्वन्द्व भन्छौँ। सशस्त्र द्वन्द्वको क्रममा हिंसा पनि भएका छन् भनेर हामीले भने हो। यो त एकदम नै के अरे ओपन छ त यो कुरो त। नेकपा एमालेका लिटरेचरहरूले यही कुरा त भनिरहेछन् त। त्यसो त उहाँले यसको जवाफ दिनुपर्दछ।
त्यसो भए माओवादीले न्यु किन खोज्या?
जो अहिले जनयुद्ध भन्थ्यो जनयुद्धमा छैन, ऊ आफै अहिले हिंसामा छैन, ऊ नयाँ अहिलेको संवैधानिक व्यवस्था अनुसार प्रतिस्पर्धाको राजनीतिमा आइरहेछ भनेपछि त्यो चाहिँ के छ भने माओवादी किन यति साह्रो एजेन्डाविहीन भइरहेछ भन्ने कुरा
अनि एमाले जनयुद्ध शब्द सुन्नै चाहन्न भन्ने भयो। हिजो तपाईँहरूको नेकपा हुँदा त्यही जनयुद्ध महान थियो, अब आज तपाईँहरू जनयुद्धलाई अपमानित गर्ने तरिकाले प्रकट हुनुभयो भन्ने उसको गुनासो हो।
होइन। हामीले जनयुद्धमा होइन, न आज हामीले अब त्यो दुइटै कुरा गलत हुन्। न हामीले हिजो जनयुद्धलाई महान भन्यौँ, न आज हामीले जनयुद्धलाई चाहिँ हिंसाको रूपमा चाहिँ प्रयोग गरिरहेछौँ। हामीले त खालि के भन्यौँ भन्दाखेरि यो सशस्त्र द्वन्द्व हो, सशस्त्र द्वन्द्वको क्रममा हिंसा पनि भए भनेर हामीले भने हो। यो भन्नै नपाइने भन्ने हुन्छ?
ठिक छ, अब खैर यो विवाद,
यो माओवादी पार्टीको बैठक हो र त्यो संसद भनेको कुनै पार्टी विशेषको बैठक होइन, न एमालेको हो, न काङ्ग्रेसको हो, न माओवादीको हो। त्यसैले हरेक शब्दको सम्माननीय सभामुखजीले चाहिँ यो चाहिँ हिंसाको के हो त अर्थ भनेर त काहीँ न काहीँ त हामी अडिनु पर्यो नि त। बृहत नेपालीको कोषले हिंसाको के अर्थ लाउँछ?
त्यो हिंसा भन्ने एउटा सेपरेट टर्म थिएन, त्यो हिंसासँग जनयुद्ध पनि जोडिएको हुनाले त्यो बहस भएको।
त्यसो हुनाले थिएन,
खैर ठिक छ, त्यो टुङ्गिएला।
जनयुद्धको क्रममा हिंसा पनि भयो भन्ने कुरा त भनिहाल्छ नि मान्छेले।
अब अर्को कुरो, तपाईँहरूले यो उपसभामुखलाई जो हटाउने प्रयास गर्नुभएको थियो, कहाँ पुग्यो त्यो कुरा?
उपसभामुख, प्रतिनिधि सभाको उपसभामुख जस्तो गरिमामय पदमा आसीन व्यक्तिले तदनुरूपको आचरण गर्नु पर्यो। त्यसको दैनिकी, त्यसका बोलीचालीहरू, उसले गर्ने व्यवहारहरू र हिजो कुनै संस्था चलाए जस्तो, कुनै एनजिओ चलाए जस्तो रूपमा आफूलाई प्रस्तुत भयो भने स्वाभाविक हिसाबमा संसदको गरिमामय उपसभामुख पदमा बस्ने अनि उसको दैनिक र व्यवहारमा उठेका मुद्दाहरू संसदमा छलफलको विषय हुन्छन्, मिडियामा छलफलको विषय हुन्छन्, आम नागरिकले प्रश्न उठाउँछन् भन्ने कुरा त्यस्तो गरिमामय पदमा बसेको व्यक्तिले ख्याल गर्नुपर्छ कि पर्दैन?
नै हटाउने प्रक्रिया कहाँ पुग्यो?
होइन। हटाउने प्रक्रिया त एउटा चाहिँ मुद्दाहरू उठिसकेपछि विभिन्न राजनीतिक दलहरूमा ती मुद्दाहरूले ठाउँ पाए, बहस भयो, छलफल चलिरहेछ।
सभामुखलाई उपसभामुखलाई हटाउने प्रक्रियाबाट तपाईँहरू ब्याक भयो होइन?
होइन, हामीले हटाउने नहटाउने भन्ने कुरा होइन, उहाँले गरेका व्यथितिहरू
तपाईँहरू गल्नुभयो, तपाईँहरू
सुन्नु न, म भन्दैछु होइन, किन गल्ने?
उपसभामुखलाई हटाउने प्रक्रिया रोकियो,
होइन, हामी किन गल्ने, कहाँ रोकियो? अध्ययनको क्रममा छ त्यो। तपाईँले उपसभामुखजीले जे व्यवहार गर्नुभयो, तपाईँले प्रमुख प्रतिपक्षी दलको नेताले के गर्नुभयो? प्राविधिक हिसाबले चाहिँ उहाँले त्रुटि नै गरेको हो। विराटनगरमा बोल्नु भएन, तपाईँले सुन्नु भएन। तर यति सानो मुद्दालाई चाहिँ यति ठुलो नबनाइदिएको भन्थ्यो भनेर उहाँले चाहिँ
हटाउन चाहनु भएन।
होइन, होइन, उहाँले हटाउनु चाहनुहुन्छ कि चाहनु त माओवादीको एजेन्डा हो उहाँको।
प्रचण्डसँग शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बालुवाटारमा भेट भइसकेपछि तपाईँहरू उपसभामुखलाई हटाउने कुराबाट ब्याक हुनुभएको छ।
हामी उपसभामुखलाई हटाउने कुरामा न अगाडि बढेका छौँ न ब्याक भएका छौँ। उपसभामुखको गतिविधि, उहाँले गरेका काम क्रियाकलापहरू उहाँको पदीय आचरण अनुसार गरेका हुन् कि होइनन्, उहाँले गर्नुभयो कि भएन, उपसभामुखको गरिमामय पदको उहाँले ओझ कायम राख्न सक्नुभयो कि भएन, उहाँका दैनिकीहरू त्यससँग सम्बन्धित छन् कि छैनन्, उहाँले गरेका गतिविधिहरू तदनुरूप छन् कि छैनन् भन्ने विषय त्यो अध्ययनको क्रममा छ।
हो, यहीँनिर तपाईँहरूको बोली अलिक नरम भइसक्यो।
नरम होइन, एकदम नै
काङ्ग्रेसले बैठक बसेर के भन्यो, देशको शिर निहुरिने काम गर्नुभयो, राजीनामा दिन सुझाव।
हो।
तपाईँहरूले आफ्ना पार्टीका सांसदहरूलाई सर्कुलर गर्नुभयो, काठमाडौँ नछोड्नुहोस्। यो के को तयारी थियो?
होइन, कङ्ग्रेसले के निर्णय गर्यो, कङ्ग्रेसले आफ्नो जवाफ दिने कुरा हो। त मान्य सदस्यहरू त आवश्यकता पर्यो भने तपाईँ चाहिँ हुनसक्छ तपाईँ बाहिर नजानुहोस् भनेर त भन्न सक्ने हो नि त विभिन्न ढङ्गले। तर तपाईँले होइन
तपाईँहरूको दुई तिहाई पुगेन के? दुई तिहाई नभएपछि तपाईँहरूलाई ठुलो धक्का लागेको छ अहिले।
तपाईँ त्यो त तपाईँले केस हेर्दै जानुहोस् न, अध्ययन भएपछि कहाँ पुग्छ दुई तिहाई कहाँ पुग्दैन त्यो तपाईँ देखिहाल्नुहुन्छ।
कहिले कहिले
त त्यसले त टाइम लिन्छ।
प्रधानमन्त्री अमेरिका जाँदै हुनुहुन्छ,
होइन, अमेरिकाबाट फेरि फर्किनु होला नि त।
त्यतिसम्म लम्बिन्छ यो मुद्दा?
होइन, 7 दिनको समय कुन लामो समय हो र? त्यसैले तपाईँले अहिले नै हाम्रो पार्टीले आवश्यक पर्यो भने पार्टीको निर्णय के हो भने आवश्यक पर्यो भने यी कुराहरू तथ्य प्रमाणित हुने दिशामा गयो भने आवश्यक पर्दा संसदीय दलले निर्णय गर्न सक्नेछ भनेर हाम्रो पार्टीको सचिवालयले त्यो निर्णय गर्ने अथोरिटी संसदीय दललाई दिन्छ।
आजभोलिमै हुँदैन। तपाईँहरूसँग दुई तिहाई छ कि छैन?
गभर्मेन्टमा के देख्नुभयो तपाईँले?
तपाईँहरूसँग दुई तिहाई छैन।
कहाँ छैन?
कहाँ छ दुई तिहाई?
कति हो सङ्ख्या भनेको दुई तिहाईको?
2/3 मेजोरिटी हुनु पऱ्यो नि तपाईँको टोटल नम्बरको।
होइन, 2/3 मेजोरिटी 184को मान्य सदस्यहरूको समर्थनबाट प्रधानमन्त्री बन्नुभएको
त्यसमा तपाईँहरूलाई समर्थन जाहेर गरेका दलहरूले यो मुद्दामा असहमति जनाएका छन्, सीके राउत लगायतहरू,
होइन। त्यो मुद्दामा छलफल चलिरहेछ, मैले यति मात्रै भन्छु, छलफल चलिरहेछ।
उनीहरूको असहमति छ।
अब केमा असहमति छ केमा सहमति छ त्यो त समयक्रममा देखिहाल्नुहुन्छ तपाईँले, छलफलको क्रममा छ।
तपाईँहरू त साना दलको अस्तित्व नै मास्ने गरी अघि बढ्नु भएको हो नि त।
हामीले साना दललाई नेसन वाइड दलको रूपमा आफूलाई राष्ट्रिय आकार गर्नको लागि एजेन्डाको आधारमा, कार्यक्रमको आधारमा, नीतिको आधारमा, जनमतको आधारमा राष्ट्रिय आकार ग्रहण गर्ने गरी राष्ट्रिय सोचका साथ, राष्ट्रिय कार्यक्रमका साथ आउनुहोस् भनेर भने हामीले। साना दललाई इग्नोर गरेको होइन नि, तर जनमतको हिसाबले, नीतिको हिसाबले, कार्यक्रमको हिसाबले दल एउटा निश्चित साइजमा आउने अनि ताक्ने चाहिँ देशकै रुलिङ गर्ने प्रधानमन्त्रीको कुर्सी ताकेर हिँड्नु भएन मात्रै भनेर भने होइन।
पुलपुलिया तपाईँहरूले होइन,
पुलपुल्याएको हामीले होइन, जनमत नै यो पार्लियामेन्टमा तपाईँले देख्नु भएन कुनै पनि दलको बहुमत छैन। कुनै पनि दलको बहुमत नभएपछि दुई वा दुईभन्दा बढी दलहरू मिल्नु पर्दथ्यो।
दोहोरो तेहोरो तर्क गरेर बचाउने
होइन, दोहोरो तेह्रो तर्कै होइन नि यो। तपाईँले यो पार्लियामेन्ट हङ पार्लियामेन्ट हो कि होइन? तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
अनि साना दललाई ठुला गाँस दिनुभएको तपाईँहरूले होइन।
होइन होइन, त्यो त अब ठुला दलहरूको बिचमा सहमति नहुने साथ यो बार्गेनिङ टुल्सको रूपमा चाहिँ सत्तालाई बार्गेनिङ टुल्सको रूपमा चाहिँ कसैले प्रयोग गर्यो, त्यो अवसर पनि पाए, सानाले नपाएको होइन।
त्यो हो भने आज साना दललाई किन होच्याउने त?
कहाँ होच्याएको छ हामीले?
ल,
नेकपा एमाले कहाँ होच्याएको छ? नेकपा एमाले भनेको छ, तपाईँलाई म भन्दैछु त, यदि सत्ताको प्रमुख साँचो आफ्नो हातमा लिने हो भने विभिन्न साइजमा रहेका राजनीतिक दलहरूले उहाँहरूको नीति पनि राष्ट्रिय हुनु पर्यो, कार्यक्रम पनि राष्ट्रिय हुनु पर्यो, नीतिगत यसले त्यो कभर गर्नु पर्यो। होइन भने अब यो मुलुकको रूपान्तरण र परिवर्तनका निम्ति चाहिँ बलिया ठुला राजनीतिक दलहरूको आवश्यकता छ। लोकतन्त्रको।
म तपाईँलाई दुईटा उदाहरण दिन्छु। हिजो प्रधानमन्त्रीज्यूलाई एउटा स्टेटमेन्ट दिनुभएको छ, यी साना दलहरू भनेका खाना आएका हुन्, यिनीहरू खन्चुवा हुन्, यो उहाँको भाषा हो।
हजुर
एक, साना दलप्रतिको एमालेको प्रधानमन्त्रीको दृष्टिकोण के छ भन्ने कुरा यसबाट छर्लङ्ग हुन्छ। दोस्रो, काङ्ग्रेससँग गठबन्धन हुने बित्तिकै तपाईँहरूले के भन्नुभयो, अब द्विदलीय प्रणालीमा यो मुलुक जान्छ। तपाईँका महासचिव त सार्वजनिक रूपमै भन्दै हुनुहुन्छ, थ्रेसोल्ड बढाएर माथि ल्याउने, थ्रेसोल्ड बढाउने हो भने साना दलको अस्तित्व कहाँ हुन्छ?
हजुर,
यसबाट थाहा हुन्छ नि तपाईँहरूको साना दलप्रतिको दृष्टिकोण के छ भनेर।
अब प्रधानमन्त्रीजीले दल विशेष भन्दा पनि इन्डिभिजुअल बेसिसको कुरा गरेको सुनेको छु। म पनि त्यहाँ असल श्रोता हुँ, उहाँले बोलिरहँदाखेरि। तपाईँहरूले कहाँबाट सुन्नुभयो, असल श्रोता म पनि हुँ। एउटा पाटो त्यो नै हो। दोस्रो पाटो भनेको त अब महासचिवले यदि लोकतन्त्रलाई सुदृढ बलियो मुलुकलाई रूपान्तरण र परिवर्तनको दिशामा जाने हो भने बलिया राजनीतिक शक्तिहरूले मात्रै यसलाई रूपान्तरण गर्न सक्छन् भन्ने उहाँले चाहिँ आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। अभिव्यक्ति हामीले सुनिरहेको छौँ त, मिटिङमा एउटै मिटिङमा हामी बस्छौँ, त्यसो हुनाले त्यसलाई तोडमोड गरेर बुझ्नु भएन। लोकतन्त्रलाई सुदृढ बलियो लोकतान्त्रिक मूल्य मान्यता अनुरूप मुलुकलाई गभर्न गर्ने हो भने संसदीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा दलहरू बलियो हुन जरुरी छ, दलहरू पारदर्शी हुन जरुरी छ, दलहरू जनआधारित हुन जरुरी छ, दलहरू जनमैत्री हुन जरुरी छ भनेर महासचिवले यसको चाहिँ व्याख्या गरिरहनु भएको छ। के त्रुटि गर्नुभयो त उहाँले?
दुई दलीय प्रणालीमा जाने एमालेको निर्णय हो कि होइन?
होइन, हाम्रो कुनै औपचारिक निर्णय छैन।
हो, कुरो त्यही भनेको। औपचारिक निर्णय छैन भने महासचिवज्यूले यसरी एक्लै बोल्दै हिँड्ने छुट छ?
होइन, महासचिवले, मैले भन्दैछु त, महासचिवले लोकतन्त्रमा बलिया, सुदृढ, पारदर्शी, लोकतान्त्रिक मूल्य र मान्यता भएका, जनमैत्री, जनतामा आधारित दृष्टिकोण भएका, कार्यक्रम भएका, नीति भएका, राष्ट्रिय सोच भएका पार्टीहरूको बलियो उपस्थिति हुन जरुरी छ। नभए जहिले पनि संसद हङ हुने, मिलिजुली सत्ता मात्रै खाने खालको एउटा परिस्थिति निर्माण गर्छ भनेर भन्नुभएको छ।
एउटा मलाई यो बुझाइदिनुहोस्, दुई दलीय प्रणाली र जनताको बहुदलीय जनवाद यो आपसमा मेल खान्छ?
बहुदलीय जनवादले विचारको विविधतालाई स्वीकार गर्छ।
बहुदललाई पनि स्वीकार गर्छ, हो, बहुदल भइगयो।
होइन, मैले भने विचारको विविधतालाई स्वीकार गर्छ भनेपछि बहुदलीय व्यवस्था, जनताको बहुदलीय जनवादले विचारको विविधतालाई स्वीकार गर्छ, औपचारिक रूपमा स्वीकार गर्छ। हामीले स्वीकार गर्दै आएका छौँ, यस हिसाबले हामी यहाँ छौँ आज।
त्यो हो भने त दुई दलीय प्रणालीको वकालत गर्नु गलत भयो नि, जबजको विरुद्धमा भयो नि त्यो।
होइन, जबजको विरुद्धमा भएन।
अनि दुई दलीय प्रणालीले चाहिँ तपाईँले भने जस्तो बहुविचारलाई स्वीकार गर्छ
होइन, तपाईँले अब राजनीति मुलुकको राजनीतिक कोर्सको हिसाबमा हेर्दाखेरि, राजनीतिक कोर्सको हिसाबमा हेर्दाखेरि र एजेन्डाको हिसाबमा हेर्दाखेरि त्यस्तो ट्रेन्ड देखिन्छ नेपालमा भनेर भन्नुभयो उहाँले। तपाईँले स्कुल अफ थटको हिसाबले हेर्दाखेरि वामपन्थीलाई एउटा स्कुल अफ थट मान्नुहोस् तपाईँले, अर्कोलाई चाहिँ के अरे भनौँ जसले आफूलाई प्रजातन्त्रवादी हुन्छ नि एउटा थोट अफ थट छ।
नि, त्यो अभ्यासमा लैजाने हो, त्यो अभ्यासमा लैजाने हो।
हामीले लानु पर्दैन, त्यो जनताले आफै लान्छ नि।
प्रजातान्त्रिक विचार राख्नेहरू चाहिँ काङ्ग्रेसको छातामुनि र वामपन्थी विचार राख्नेहरू, प्रगतिशील विचार राख्नेहरू एमालेको मुनि।
न
यो अभ्यासमा, यो स्कुलिङमा लैजाने प्रयास हो नि त।
हामीले लानै पर्दैन, हामीले लानै पर्दैन। कि त अर्काले कुनै एउटा नयाँ स्कुल अफ थट बनाउनु पर्यो, एउटा स्कुल अफ थटबाट जानु पर्यो। होइन भने नेतै पछि साना साना पसल खोलेर व्यक्तित्व टकराव गरेर मुलुकको स्थायित्व स्थिरताको निम्ति चुनौती दिने कुरा चाहिँ त्यो गम्भीर बहसको विषय र छलफलको विषय बनिरहेछ।
अब तपाईँहरूको मुलुक, यो मुलुकलाई तपाईँहरू एउटा नयाँ राजनीतिक प्रणालीमा लैजाने, सुशासन विकास त्यो अभिप्रायका साथ, त्यो उद्देश्यका साथ अगाडि बढिरहनु भएको छ।
हजुर,
तर हेर्नुहोस् न, यो सरकारबाट हिजो मात्रै पनि म प्रधानमन्त्रीको मुखबाट सुन्दै थिएँ, अब साना ठुला भ्रष्टाचारका कुनै पनि कुराहरू सुन्नुपर्ने छैन भनेर उहाँले भनिरहनु भएको। यसपटक पनि प्रधानमन्त्री हुने बित्तिकै उहाँले म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भनेर मान्छेलाई आश्वस्त तुल्याउने प्रयास गर्नुभयो। तर यही सरकारमा सहभागी काङ्ग्रेस र एमालेकै भेटरान नेताहरू एकपछि अर्को गर्दै यो अनियमिततामा, त्यसमा पनि स्पष्ट शब्दमा भन्नुपर्दा अझ सहकारीको मुद्दामा त मुछिन थाले नि तपाईँकै एमालेका काङ्ग्रेसका नेताहरू।
होइन, तपाईँले के प्रधानमन्त्रीले या यो वर्तमान गठबन्धनले कुनै राजनीतिक दल विशेषले हाम्रो दलमा भएका जुनसुकै पदमा बसेका व्यक्तिहरू हुन्, उनीहरूले अनियमितता गरे, तलमाथि गरे भने छानबिन नगर्नु भनेर भनेको छ र?
छानबिन त गर्नुपर्छ,
होइन, तपाईँ कोही पनि मान्छे मुसिन सक्छ, कानुनभन्दा कोही पनि माथि छैन।
दाग त लाग्यो नि, दाग त लाग्यो नि,
त्यसो हुनाले होइन, दाग त अब उसलाई कारबाही गरेर त्यो प्रमाणित भएपछि दाग लाग्छ।
किनभने प्रश्न उठ्न सक्छ।
प्रश्न त उठ्न सक्छन् नि, तपाईँ अहिले बाटामा हिँड्दा हुँदै प्रश्नहरू उठ्न सक्छन्, मान्छेले प्रश्नहरू उठाउँछन्। समाज चाहिँ खुल्ला समाज हो, यो पारदर्शी समाज हो। राजनीतिक दलमा बसेका अमुक अमुक साथीहरूको बारेमा प्रश्न उठ्न सक्छन्, जिम्मेवारीमा रहेका साथीहरू, र त्यो उठेका प्रश्नहरू निवारण गर्ने एउटा व्यक्तिको पनि दायित्व हो। अर्को कुरा चाहिँ उठेका प्रश्नहरूमाथि छानबिन गरेर कुनै संवैधानिक अङ्गले छानबिन गरेर यो चाहिँ गलतै हो भन्ने कुरा चाहिँ प्रमाणित नगरेसम्म तपाईँले ऊ दोषी हो भनेर करार गर्न मिल्दैन।
अब तपाईँहरू सत्तामा हुनुहुन्छ, डाडुपन्यु तपाईँहरूकै हातमा छ, चोख्याउन सक्नुहुन्छ नि तपाईँहरूले।
हामीले किन चोख्याउने? चोख्याउने सरकारको नीति छ।
त्यो त ट्रेन देखिन्छ नि नेपालमा।
तपाईँ आफै के भन्दै हुनुहुन्छ नि, प्रधानमन्त्रीजी म भ्रष्टाचार गर्दिनँ भनेकै हो उहाँले, र म भ्रष्टाचार हुन पनि दिन्न त्यो पनि भनेकै हो, हाम्रो पार्टीको ओपिनियन नै हो त्यो। भनेपछि कुनै पनि व्यक्तिले भ्रष्टाचार गरेको ठहरेमा सरकारले कारवाही गरेन, त्यसलाई छानबिन गरेन भने एउटा विषय हो त। तपाईँले जहाँसम्म सहकारीको कुरा गरिरहनु भएको छ, सहकारी सम्बन्धित त्यस्तो अधिकार सम्पन्न छानबिन समिति त बनाएको छ, त्यसले रिपोर्ट दिनु पर्यो, पर्खेर आउनु पर्यो, थप छानबिनको फेरि माग गर्न सक्छ कि पनि।
अब उसको म्याद सकिसक्यो, प्रतिवेदन बुझाउँदैछ, सहकारीका नयाँ नयाँ काण्डहरू आउँदैछन्।
अनि त्यसले के कुनै नीति त त्यहाँ बनाउला नि त, त्यसले आफ्नो एडभाइस त दिएला नि त, त्यो कार्यदलले कुनै ठहर त गर्ला नि त, सहकारीको सन्दर्भमा कस्तो नीति बनाउनु पर्ला भनेर केही त भन्ला नि त।
तर हामी कहाँ एउटा प्रवृत्ति के छ भने शक्तिशाली मान्छेहरूलाई जोगाउने
किन जोगाउने भनेको तपाईँले?
विगतदेखि नै देखिया छ।
तपाईँले आज र 18औं 20औं 30औं वर्षदेखि शक्तिशाली भनिएका मान्छेहरू कानुनको दायरामा फन्दामा परेर कारवाही गरेर जेल गएका उदाहरणहरू नेपालमै छैनन्।
नेपालमै उदाहरण हुन् रवि लामिछाने, पासपोर्टमा कारवाही भयो, नागरिकतामा कारवाही भयो, सहकारीमा हेर्नुहोस् त कस्तो गलफत्ती भयो।
होइन, त्यो त अहिले अब त्यो त प्रमाणित भएपछि कार्य अब हेर्दै जानु नि त सहकारीमा के हुन्छ अहिले, त्यसको प्रतिवेदन नआइकन हामीले के दियो के दिएन, कसलाई छानबिन गरो गरेन, हामी त्यसरी किन भन्ने र?
यो त सहकारीको भयो, पासपोर्ट र नागरिकताको के भयो?
हो होइन, त्यो विषय त अब एउटा प्रक्रियाबाट त्यसमा नि त एउटा निरूपण गर्यो नि त, एउटा
यत्रो लामो समय लाग्छ,
लाग्ने भयो त। 20औं वर्ष लागेका घटनाहरू छैनन् त। मैले
20औं वर्ष, यो त्यत्रो रहस्यात्मक घटना होइन नि जसका बारेमा धेरै अनुसन्धान गर्नु परोस्।
रहस्यात्मक कुरा होइन, त्यो त तथ्य चाहिँ प्रमाणित हुनुपर्छ। मान्छेलाई कारबाही प्रश्न उठाउन सकिन्छ, बाटामा हिँड्दा हिँड्दै मान्छेको बारेमा प्रश्न उठ्न सक्छ।
तर के छ भने प्रश्न त प्रचण्डले तपाईँहरूमाथि नै उठाउनु भएको छ, एमाले र काङ्ग्रेस। उहाँको हिजोकै ताजा स्टेटमेन्ट,
हजुर
सुशासनको सुई बुढानीलकण्ठ र बालुवाटारतर्फ बालकोटतर्फ सोझिएपछि मेरो सरकार ढालियो।
हजुर, त्यो गलत हो। उहाँको सरकार उहाँले नै ढाले हो। उहाँको सरकार ढाल्ने उहाँको दैनिकी व्यवहार, उहाँको अविश्वसनीय राजनीति, अस्थिर राजनीति, फड्किरहने, काँध फेरिरहने, काँध अर्कालाई बकाइरहने डबल चरित्रको भएको हुनाले उहाँको सरकार उहाँले आफै गिराएको हो।
नक्कले शरणार्थी प्रकरण एमाले र काङ्ग्रेसको मिलेमतोमा भएको भन्ने उहाँको बुझाइ त्यो देखिन्छ।
होइन, त्यो त छानबिनको प्रक्रियाबाट अगाडि बढ्छ नि त, छानबिन भइरहेछ।
तीव्र गतिमा हुनु पर्यो।
होइन, तीव्र गतिमा त हुन्छ छानबिन भनेको बाहिर बाजा बजाएर छानबिन हुने होइन।
2 महिना बितिसक्दा पनि केही नदेखिएपछि प्रश्नहरू आए।
छानबिनको एउटा प्रोसिडियर हुन्छ, त्यसो हुनाले उहाँले आत्तिनु पर्दैन। उहाँ त सत्ता छोड्नु परेको पीडाबाट बढी उत्तेलित हुनुहुन्छ, एजेन्डाको खोजीमा हुनुहुन्छ प्रचण्ड।
उहाँहरू सबै मिलेर माधव नेपाल
माओवादी चाहिँ एजेन्डाको खोजीमा छ, कुन एजेन्डा बोकेर जाने नेसनल पोलिटिक्समा? एजेन्डा बिना नेसनल पोलिटिक्स हुँदैन। संसदभित्र
आफ्नै एजेन्डाले देश चलिरहेछ भन्ने उहाँहरूको जिकिर हो।
उहाँलाई त्यो भन्ने आफ्नो अधिकार त होला, तर दुनियाँले पनि मान्नु पर्यो। यो मेरो एजेन्डा हो भन्ने त मान्छेलाई भन्न त पाइयो, र दुनियाँले मान्छ कि मान्दैन? कङ्ग्रेस एमाले त्यो कुरा नमानेको भए यो ठाउँमा मुलुक आउँथ्यो कि आउँदैन थियो त उहाँलाई पनि राम्ररी थाहा छ नि त। त्यसैले भन्न चाहिँ पाइन्छ, यथार्थ भिन्न पनि हुनसक्छ, तथ्य भिन्न पनि हुनसक्छ। तर अहिले मैले के देख्छु भन्दाखेरि माओवादी व्यापक एजेन्डाको खोजीमा छ, कसरी पार्टीलाई ड्राइभ गर्ने
त्यो भएर ऊ कहिले चाहिँ हिंसा र जनयुद्धको बहाना ढुँडेर बस्छ,
खोजिरहेछ भने नि त मैले अब कुन बोकेर लिएर जाने। एउटा त माओवादीको तलको जति शक्ति हो त्यो शक्तिलाई पनि चलायमान बनाउनु पर्नेछ, के भनेर त्यो शक्ति चाहिँ उठ्छ। जनाधार कमजोर भइरहेछ दिनको दिन। त्यसो हुनाले माओवादीको बारेमा मैले धेरै टिका टिप्पणी नगरौँ। मैले एक शब्दमा भन्दा माओवादी एजेन्डाको खोजीमा छ, माओवादी एजेन्डा विहीन छ अहिले।
त्यो भएर अनसन बोलिरहेछ।
त्यसो हुनाले त्यस्तो आफ्नो एजेन्डा भए पो एजेन्डामा बोलेर हिँड्ने त।
अब लास्टमा यो संविधान संशोधन कहिले हुन्छ त? तपाईँहरूको जो प्रमुख उद्देश्य हो,
यसको चाहिँ यसले 10 वर्ष व्यतीत गर्नु पर्यो नम्बर 1, त्यसपछि यसको पुनरावलोकन हुन्छ 2।
यसले 10 वर्ष भनेको संविधानले 82 साल पुग्नु पर्यो।
हो, संविधान कार्यान्वयनको 10 वर्ष यसले व्यतीत गरेपछि कङ्ग्रेस एमालेको सहमति अनुसार यसको पुनरावलोकनको काम हुन्छ। अभ्यास र प्रयोगको हिसाबले
त्यसमा तपाईँहरूले संशोधन गर्न चाहेको कुरो के हो?
अहिले हामीले निर्वाचन प्रणालीको कुरा गरिरहेछौँ, तर मैले भने नि त तपाईँलाई, अभ्यास र प्रयोगको हिसाबले 10 वर्षमा संविधानको प्रभावकारी कार्यान्वयनमा कहाँ कहाँ चुनौती आए, त्यो चुनौतीहरूको पहिचान हुन्छ, त्यसलाई क्याटेगोराइज गरिन्छ, त्यसमा विभिन्न राजनीतिक दलसँग छलफल गरिन्छ, दलहरूले आफ्नो ओपिनियन बनाउँछन्, त्यसमा साझा सहमति खोजिन्छ, सहमति भएका मुद्दाहरूमा हामीले संशोधन गरेर अगाडि जान्छौँ।
हामी दुई तिहाईले मात्रै पास गर्दैनौँ, राष्ट्रिय सहमति कायम गर्छौँ।
राष्ट्रिय सहमति हामी खोज्छौँ।
राष्ट्रिय सहमति भनेको त्यसमा माधव नेपाल र प्रचण्डको पनि सहमति चाहिन्छ, राप्रपाको पनि चाहिन्छ।
सबै आउँछन् नि त मुलुकको होइन, तपाईँले मुलुकको गभर्मेन्ट गर्न सबैले भनेका एजेन्डा लागू हुँदैन। अब राप्रपालाई राजतन्त्र चाहिएको छ, अर्कोलाई अर्को चाहिएको होला, तर कमन एजेन्डामा जहाँ चाहिँ मुलुक चाहिँ यहाँ अड्किरहेछ भन्ने अनुभूति हुन्छ, त्यसमा सहमति गरेर चाहिँ अगाडि बढ्छ। तपाईँले देख्नु भएन सीमामा सहमति भएन, बुरुकुरु उफ्रिनेहरू पनि त सहमति गरेर गयो नि त। त्यो एउटा इन्भाइरोमेन्ट त्यो हामीले डिस्कसनबाट त्यो ठाउँमा हामी पुर्याउँछौँ, पुगेपछि त्यो चाहिँ संशोधन हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतम हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।